म त भर्खर डोजरेर आएकी, जात्रै थकैला। मेरो कन्नो दुखेर तेरो बाउले पल्पलेर गएको भा।
बरु यति घिउ पठाइदिए पर म त्यही अङ्कल आउँछन् कर पर्सि, तिनैसित घिउ पठाइदिए, म बसमा गएर ल्याइहाल्थेँ, चट्टै ल्याउँथेँ।
मोडर्न जमानाको कमेडी, हाँस्नुहोस् पेट मिची मिची।
हेलो आमै दर्शन, सन्चै हौली कर गाउँतिर ठिकै छ होला कर उतातिर सबैलाई?
दस ठिकै छ घामतिर त। म त भर्खर डोजरेर आएकी, जात्रै थकैला। गाउँमा डोजर आएर सत्यनाश गर्दैछ भा मुढा कुसुन्डाले। त्यो पहेराको खरेनी सत्यनाश पार्यो बा। यस्तै छ गामतिरको खबर त गोफ्ले।
सबै ठिक छ। त्यहाँ कन्नो दुखो भन्थ्यो र
ए सुन त केटा, मेरो कन्नो दुखेर तेरो बाउले पल्पलेर गएको भा। 20को 19 भएन हो। अहिले पल्पा गएर फलफुल र दही पनि ल्याइदिएछ। जात्रै माया लाग्छ त्यसो त। सानो केटाले नि काठमाडौँ घुम्ने भने जात्रै डर गऱ्यो भए। त्यसलाई नि लगेर 2-4 दिन बसाएर घुमाइदिएर ल्याए है छोरा। यहाँ सुन्न, दबाई पठाइदिने भन्थिस् नि, पठाइदिस् नै।
दबाई पठाइदिएको छु माइला अङ्कलसित, खुट्टा झरेर त्यहाँ तलतिरबाट लिएर आएको है।
नपठाए भए त्यहाँ तल्ला गरे माइलो आउँदैछ के अरे, त्यसैको हात पठाइदिए है बाउ। बरु म त्यहाँ गएर झट्टै दबाई लिएर आउँछु।
त्यो तेल पनि छ त्यहाँ, तेल घसेर कन्ना लगायो भने टक र के हुन्छ, भोलि बिहान निको हुन्छ।
अनि अरू भन् के कस्तो छ तँलाई? मोटा होला के अरे गोफ्ले?
मलाई त सबै छ यहाँ अहिले, सबै छ। बरु यति घिउ पठाइदिए पर म त्यही अङ्कल आउँछन् कर पर्सि, तिनैसित घिउ पठाइदिए, म बसमा गएर ल्याइहाल्थेँ, चट्टै ल्याउँथेँ।
ए भैँसीले घिउ नि ठ्याक्कै दुध सुकाएको के अरे, के लाएर होला कुन्नी? तेरो बाउले पनि दुईटा भैँसी पालौँ भन्यो, मान्दै मान्दैन। के भएको तेरो बाउलाई कुन्नी? खालि राजनीति भन्दै हिँड्छ गाउँमा 24 घन्टा, फुर्सद नि हुन्न त्यसलाई त। लु लु बाबु, अब के भनौँ त, फोन राख, फोन गर्दै गरे के अरे, म बुढी आमालाई नबिर्से के अरे। हुन्छ तैँले सम्झिन्छ, सालको ठुलो केटो जस्तो छैनस्। आउँदा फेरि एक कुटुम्रो स्याउ र अनार ल्याइदिएछ है बाबु। ल ल, अब फोन राखौँ है बुइ।
ल ल सबै ठिक छ, आफ्नो त्यहाँ ख्याल गरे, त्यो तेल त्यहाँ कन्नामा मस्त लगाएर सुत आज राति। ल ल ल हुन्छ ल।